हजुर नमस्ते।
नमस्ते हजुर।
धेरै राम्रो रमाइलो नृत्य देखियो आज। यो नाचको बारेमा भनिदिनुहोस् न, कुन समुदायभित्र पर्न जान्छ यो नृत्य?
यो चाहिँ हामी दुई उसमा मनाउँछौँ, एउटा उभौली हुन्छ, अहिले चाहिँ उभौली चलिरहेको छ।
हजुर।
भने अब पछि मङ्सिरमा चाहिँ फेरि तपाईँको उधौली हुन्छ।
हजुर।
यो उभौलीमा चाहिँ बाली लगाउने उसमा हुन्छ भने उधौलीमा चाहिँ बाली उठाउने उसमा हुन्छ। हजुर, यो चाहिँ राई समुदायमा पर्छ।
हजुर।
अनि राई भन्नाले पनि अब विभिन्न जिल्लामा विभिन्न राईहरू छौँ हामी।
हजुर।
त्यसमा म ओखलढुङ्गा जिल्लाबाट परेँ।
हजुर।
यो चाहिँ विशेष गरी चाहिँ दिक्तेल जिल्ला र भोजपुर जिल्लामा चाहिँ एकदम मनाउने, एकदम रमाइलो गर्ने हुन्छ।
हजुर।
अनि यो चाहिँ जुनै समुदायको मान्छे भए पनि तपाईँहरू नाच्नु सक्नुहुन्छ।
हजुर, जुनसुकै समुदायले पनि हजुर नाच्न सकियो।
हजुर, रमाइलो गर्नु सक्नुहुन्छ। यसमा कसैले पनि यो समुदायको मान्छेले नाच्नु सक्दैन भन्ने हुँदैन, यो जुनै समुदायले पनि नाच्नु सक्नुहुन्छ।
हजुर। अहिले त अब विभिन्न ठाउँमा, नेपालमा विभिन्न ठाउँमा यो देख्न लागिसक्यो।
हजुर,
विशेष चाहिँ तपाईँको यो कुन ठाउँमा चाहिँ बढी यो नाच देख्न पाइन्छ?
तपाईँको हेर्नुहुन्छ भने दिक्तेल र भोजपुर, तपाईँको दिक्तेल र भोजपुर चाहिँ एकदमै मान्नेको ठाउँ हो।
हजुर।
त्यहाँ राई समाजको एकदम धेरै छ, अनि त्यता चाहिँ एकदम धेरै मनाउँछ।
हजुर।
अनि अब अहिले तपाईँको सबै ठाउँ छरिएर दिक्तेल भोजपुरबाट छरिएर चाहिँ धरान उहाँ झापातिर भयो, त्यसको बादमा यहाँ काठमाडौँतिर जताततै छरिएको छ।
हजुर।
त्यही भएर जताततै अब सानो सानो ग्रुपमै भए पनि मनाउने गरिरहेको छ।
हजुर, thank you. दुई शब्दको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।